I'm Narishma Rajbanshi. So, my daddy passed away 4 years back. मेरो ड्याडसँग त्यस्तो राम्रो बन्डिङ पनि थिएन, तर उहाँले मलाई सानोमा एउटा यस्तो कुरा, एउटा यस्तो प्रोफाउन्ड कुरा सिकाएर जानुभयो नि। I used to draw, कार्टुनहरू बनाउँथेँ कि मैले सानोमा। अनि त्यसपछि एउटा जी टिभीमा एउटा सो आउँथ्यो कार्टुनसँगै रिलेटेड, अनि जसले राम्रो एउटा पेन्टिङ गरेर पठाउँथ्यो कार्टुन, उसको चाहिँ डिस्प्ले गरिदिन्थ्यो कि अब त्यो सोमा देखाइदिन्थ्यो। अनि मलाई पनि मेरो अब मैले बनाएको ड्रइङ त्यसमा आइदिएको भए हुन्थ्यो भनेर मैले एउटा डोनाल्ड डक चार्ट पेपर किनेर ल्याएँ, त्यसमा डोनाल्ड डक पेन्ट गरेँ। त्यस्तो खतरा बनेको पनि थिएन। अनि अब मलाई थाहा थिएन, अब त्यो सोमा देखाइदिन्छ देखाइदिन पनि थाहा थिएन। अनि मैले ड्याडीलाई सोधेँ, कस्तो भयो यो भनेर। अब I was only कति थ्री फोर क्लासमा होला, त्यति क्लासमा थिएँ। अनि त्यो बेला मलाई ड्याडीले के भन्नुभयो भन्दा, उहाँले प्रेज पनि गर्नु भएन, वा कस्तो राम्रो बनाएको तिमीले पनि भन्नु भएन, राम्रो छैन पनि भन्नु भएन कि। त्यो देखिसकेपछि, यो बनाइसकेको पछि तिमीलाई कस्तो फिल भयो भनेर सोध्नुभएको उल्टो मलाई। अनि मैले के एन्सर दिएँ भन्दा, मैले त मेरो पुरै मेरो हार्ट लगाएर बनाएको थिएँ नि त, त्यो पर्फेक्ट नै नभए पनि I was so happy. मैले अब मेरो पनि अब टिभीमा देखाउँछ, मैले ड्र गरेको भनेर देखाउँछ भनेर मेरो inner child was so happy. अनि त्यो ड्र गरिन्जेल पनि वाउ भनेर त्यो ह्याप्पिनेस फिल भइरहेको थियो नि त। I feel so happy. मैले यो बनाउन्जेल म कस्तो खुसी थिएँ भनेर मैले त्यही एन्सर दिएको थिएँ। अनि त्यो बेला ड्याडीले के सिकाउनु भयो भन्दा, अरूले राम्रो भनोस् अर यो ड्रइङलाई नराम्रो भनोस्, त्यसमा स्टिक हुनुभन्दा पनि वाइल you where drawing त्यो बेला तिमीलाई भित्र कस्तो फिल भइरहेको थियो, that is what matters the most. नराम्रो भनेर भन्यो भने पनि you don't have to care about that. You don't need any external validation. Just connect with your feeling. If तिमीलाई राम्रो फिल भइरहेछ, मैले राम्रो बनाए जस्तो लागिरहेछ भने just feel that energy, that is enough भनेर मलाई त्यति सिकाउनु भयो कि। त्यो बेला I was सानो त्यो थिएँ, मैले बुझिनँ त्यस्तो प्रोफाउन्ड वेमा कि त्यसको इम्पोर्टेन्स बुझिनँ। अब ठुलो हुँदै गएँ, त्यसपछि I started that journey of you seeking external validation. Please like me, please compliment me, please praise me, please validate me न जर्नी स्टार्ट भयो। बिस्तारै मैले त्यो सानोमा सिकाएको लेसन अहिले एप्लाई गरेर आएको छु कि you don't need that validation. मैले इभन फर इक्जाम्पल सोसियल मिडियामा आएर भिडियो बनाइरहेको छु, त्यो भिडियो क्रिएट गरिरहेको बेला मैले आफूलाई क्वेसन गर्ने हो नि त, मलाई कस्तो फिल भइरहेछ मैले यो क्रिएट गरिरहेको मोमेन्टमा, कस्तो राम्रो feel, I feel so alive, I am sharing मेरो लाइफको एक्सपिरियन्स, मलाई कस्तो राम्रो फिल भइरहेछ भने that is enough, that is enough, because you are connecting with your soul. You are not अब पहिला जसरी सेटिस्फाइङ your ego, एउटा त्यो फेक भर्जन। यस, त्यसबाट हामीले इगो सेटिस्फाई गर्न सक्छौँ, तर सोलको लागि you have to connect with your heart, connect with wow, I am feeling so good. अब I don't care, like कसैको लाइक आउँछ भने पनि I would appreciate that, म ग्रेटिट्युडमा जान्छु। तर आउँदैन भने पनि while creating that video or even हामी काम गरिरहेको हुन्छौँ, अब अफिसमा गइरहेको हुन्छौँ, कति टाइममा we don't even enjoy the work, तर अरूको प्रेसरमा हुन्छ नि, एउटा अरूलाई खुसी बनाउन हामी गरिदिरहेको हुन्छौँ नि त। तर त्यो गर्नुभन्दा पनि बरु एउटा त्यस्तो काम अर जसले गर्दा हामीले आफूले आफूलाई क्वेसन गर्दा I am satisfied, म जे जब गरिरहेको छु म त्यसमा कस्तो सेटिस्फाइड छु, म जुन गेटअप गरिरहेको छु I am satisfied, मलाई यही गेटअपमा मलाई आज कस्तो क्युट लागिरहेको छ, I am satisfied. Job when we start to validate ourself, that is all we need रहेछ कि लाइफमा। हामीलाई लाग्छ नि हामीले अरूको भ्यालिडेसन पायो भने हामी खुसी हुन्छौँ। No, we are actually waiting to validate ourself. भित्रबाट जब हामीले आफूलाई wow, you are looking good, you are doing great भनेर जब त्यो भोइस आफूभित्रबाट आउन स्टार्ट हुन्छ, then the happiness you feel is more than the compliment you get from outside रहेछ कि। So start asking yourself, start connecting with yourself. मैले जे काम गरिरहेको छु, लाइक अब जुन वेमा I am showing up, is it making me happy or not?
Am I like pressuring myself, like यो गरिसकेपछि अरूले के सोच्ला, अरूलाई खुसी बनाउन भन्दा पनि if I am happy भने त्यो ह्याप्पिनेसले गर्दा अफकोर्स अरूको फेसमा स्माइल त आइहाल्छ नि त।